सम्झौता पारित गर्ने प्रचण्ड मुर्दा।
अर्चना गर्नु पुगेका थिएँ, उहाँहरूको पनि।
काठमाडौँमा उर्लियो जनसागर, राप्रपाको निकै ठुलो शक्ति प्रदर्शन, गौहत्याको विरुद्धदेखि राजसंस्था पुनर्स्थापनासम्मका मागहरू। मचियो निकै ठुलो हंगामा, एमसीसी मुर्दाबाद भन्दै उर्लियो जनसागर सडकमा। ढाका कुमार श्रेष्ठको अभिव्यक्ति विरुद्ध रासपा एक्सनमा। ढाका कुमारलाई रासपाको चुनौती, पैसा मागेको प्रमाण लिएर आए 72 घण्टाभित्र कारवाही गर्छौं। शेखर कोइरालाले भने जनताले सङ्घीयता बेकार भन्न थालिसके। एमसीसीको प्रसारण लाइन ठेक्का खारेज गर्न अर्थमन्त्री प्रकाश शरण महतको निर्देशन। सुभाषचन्द्र नेमाङका दुई छोराले दिवंगत बुबालाई दिए श्रद्धाञ्जली। नेमाङको पार्थिव शरीर च्यासलबाट बालुवाटार लगियो। सुभाषचन्द्र नेमाङको अन्तिम संस्कार हिन्दू र लिम्बू परम्परागत अनुसार गरिने। सुन तस्करी प्रकरणमा 50 जनालाई प्रतिवादी बनाउन राय सहित 362 किलो सुन तस्करी भएको सीआईबीले गर्यो खुलासा। सुन तस्करी गर्न खडा गरिएका थप 5 कम्पनी सीआईबीको अनुसन्धानमा। शेखर कोइरालाको प्रश्न, सभापति र महामन्त्री दुई धर्ममा बाँडिए काङ्ग्रेस सिद्धिन्छ। दावा छिरिङ लामा सुन तस्करी प्रकरणका नेपाली व्यवस्थापक भएको सीआईबीको भनाई। एमसीसी कार्यान्वयन हुन नदिने नेत्रविक्रम चन्द विप्लवको घोषणा। यता एमसीसी विरुद्ध र गौहत्या विरुद्ध निकै ठुलो काठमाडौँमा प्रदर्शन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरुले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, काठमाडौँमा जनसागर उर्लिएको छ। राप्रपाले भीषण प्रदर्शन गरेको छ। राप्रपाले शक्ति प्रदर्शन गर्दै गौहत्याको विरोधदेखि राजसंस्था पुनर्स्थापनासम्मको माग गर्दै एमसीसी विरुद्ध नाराबाजी गरेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँमा प्रदर्शन गरिरहेको छ। हिन्दू राष्ट्र, राजसंस्था पुनर्स्थापन, भ्रष्टाचार, सङ्घीयता खारिजी र गौहत्या विरुद्ध भिरकुटी मण्डपमा भीषण प्रदर्शन गरेको हो। एमसीसी मुर्दाबाद समेतका नारा लागेका छन्। राप्रपाद्वारा आयोजित जनप्रदर्शन तथा विरोध सभालाई अध्यक्ष राजेन्द्र लिङ्गदेललाई शीर्ष नेताहरूले सम्बोधन गर्ने बताइएको छ। राप्रपाका प्रवक्ता ज्ञानेन्द्र साईले गौहत्या गर्नेमाथि कारबाही नभएसम्म देशभर आन्दोलन नरोकिने समेत घोषणा गरेका छन्। र्यालीका क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले बालुवाटार प्रकरणको नायकीहरूलाई पक्राउ नगरेसम्म देशभर आन्दोलन हुन्छ। सुनकाण्डका मुख्य दोषी पक्राउ गर्नुपर्दछ। नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य नायकीहरूले उन्मुक्ति पाइरहेका छन्। साथसाथै विभिन्न भ्रष्टाचारको काण्ड छन्, त्यो पनि अन्त्य नभएसम्म नरोकिने भन्दै राप्रपाले भीषण प्रदर्शन गरेको छ। काठमाडौँमा यति बेला जनप्रदर्शन भइरहेको भन्दै उनले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, एमसीसी विरुद्ध पनि उनीहरू खनिएको समेत जानकारी प्राप्त भएको छ। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन भन्दै उनीहरूले कतिपय नाराबाजी समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासित डाक्टर ढाका कुमार श्रेष्ठले पार्टी र पार्टीका एक केन्द्रीय सदस्यको नाम जोडेर दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। ढाका कुमार श्रेष्ठलाई रासपाले चुनौती दिँदै पैसा मागेको प्रमाण लिएर आए 72 घण्टाभित्र कारवाही गर्ने बताएका छन्। प्रवक्ता डाक्टर मुकुल ढकालले एक विज्ञप्तिमा निकाल्दै मन्त्री बनाउन 3 करोड रुपियाँ माग गरिएको थिए भने विभिन्न सञ्चार माध्यमहरूमा सार्वजनिक अभिव्यक्ति दिएको प्रति ध्यान आकर्षण समेत भएको बताएका छन्। विज्ञप्तिमा भनिएको छ, विधान अनुसार बिना प्रमाण पार्टीको छविमा आँच पुर्याउने कलुषित मनसायले आम जनसमुदायमाझ पार्टीका सम्बन्धमा फैलाइएका सूचनाबाट भ्रममा नपर्न सम्बन्धित सबैलाई अनुरोध गरिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी पारदर्शिता, जवाबदेहिता र भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति अनुसरण गर्ने पार्टी भएकाले यस प्रकरणमा अझै पनि पार्टीका कुनै पनि तहको वा केन्द्रीय सदस्यले पार्टीको नाम प्रयोग गरी कसैसँग पैसा मागेको ठोस प्रमाण लिएर डाक्टर श्रेष्ठ वा जो कोही आएको अवस्थामा पार्टीले त्यस सदस्य जो कोही भए पनि प्रमाण पेश भएको 72 घण्टाभित्र कारबाही गरिसक्ने समेत उल्लेख दिएको छ। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि आरोप लगाएको भन्दै ढाका कुमारप्रति आक्रोशित भएका छन्। ढाका कुमारलाई राजसपाले चुनौती दिँदै पैसा मागेको प्रमाण लिएर आउन 72 घण्टाभित्र कारबाही गर्छु भनेर जवाफ फर्काएका छन्। दर्शकबिन, यसैबीच यता नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले झन्डै 61 किलो सुनको तस्करी प्रकरणमा 50 जनालाई प्रतिवादी बनाउन रायसहितको प्रतिवेदन तयार पारेको छ। उनीहरूमाथि विभिन्न 7वटा कसुर लगाउन सिफारिस गरिएको छ। उक्त प्रकरणमा आरोपितहरूमाथि आजसम्म भन्सार ऐन, सङ्गठित अपराध, नेपाल राष्ट्र बैङ्क ऐन, अपराध संहिता, नेपाल नागरिकता ऐन, राहदानी ऐन र अध्यागमन ऐन अनुसार कारबाहीका लागि सिफारिस गर्ने गरी कानुन अनुसार अनुसन्धान प्रतिवेदन तयार पारिएको सीआईबीका प्रमुख प्रहरी तथा प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यले जानकारी दिएका हुन्। यसैबीच आज आयोजित पत्रकार सम्मेलनमा उनले अनुसन्धानका क्रममा अहिलेसम्म गरिरहेकाले गही गिरोहहरूले विभिन्न 7वटा कम्पनीबाट 362 किलो, 302 र 60 किलोभन्दा बढी सुन तस्करी गरेको खुलासा भएको पनि जानकारी दिएका छन्। प्रहरी अतिरिक्त महानिरीक्षक बज्राचार्यका अनुसार त्यसलाई हिसाब गर्दा अहिलेको मूल्यमा रु 3 अर्ब 50 करोड 2 लाख 16,552 बराबरको सुन तस्करी भएकाले सो रकमलाई बिगो कायम गरी मुद्दा अगाडि बढाउन पनि राय दिएको छ। उक्त अटनमा अहिलेसम्म 32 जना पक्राउ परिसकेका छन्। त्यसमध्ये 32 जना नेपाली र 9 जना विदेशी रहेकामा 18 जना फरार रहेको उनको भनाइरहेको छ। सुन तस्करीबारे 42 जनाको टोलीबाट अनुसन्धान भएको हो। दर्शकबिन, उक्त प्रकरणमा प्रत्यक्ष रूपमा 42 जनाको टोलीले 35 दिनसम्म अनुसन्धान गरेको सीआईबीले जनाएको छ। सीआईबी प्रमुख बज्राचार्यले प्राविधिक पाटोहरूलाई समेत हेरेर अझै वैज्ञानिक बनाउने काम गरिरहेको बताएका हुन्। उनका अनुसार अनुसन्धानका साथै विशेषज्ञ टोलीलाई समेत राखेर वैज्ञानिक तरिकाले अनुसन्धान गरिएको छ। त्यसपछि अपरेसनल टोलीले विभिन्न ठाउँमा पक्राउ तथा बरामद गर्ने, लोकेसन भेरिफाई गर्ने लगायत काम गरेको, अर्को डकुमेन्टेसन टोलीले अभियोजन लगायतका कामलाई कानुन सम्मत बनाएको र आन्तरिक तथा बाह्य सामान्यको टोलीले समेत सहयोग पुर्याएको सीआईबी प्रमुख बज्राचार्यले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच सुन तस्करी प्रकरणमा 50 जनालाई प्रतिवादी बनाउन राय दिएको छ। 362 किलो सुन तस्करी भएको सीआईबीले खुलासा गरेको छ। दर्शक महानुभावहरू, सुन तस्करी खडा गर्न गरिएका थप 5 कम्पनीमाथि सीआईबीले अनुसन्धान गर्ने बताएको छ। सुन तस्करी खडा गर्न खडा गरिएका थप 5वटा कम्पनीमाथि अनुसन्धान जारी रहेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच दावा छिरिङ सुन तस्करीका नेपाली व्यवस्थापक भएको समेत सीआईबीले बताएको छ। मोटरसाइकलको ब्रेक प्याडभित्र लुकाएर तस्करी भएको 60 किलो सुन प्रकरणमा पक्राउ परेका तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङ तस्कर समूहको नेपाली व्यवस्थापक भएको प्रहरीले जानकारी दिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बुधबार पत्रकार सम्मेलन गरेर दावाले तस्कर समूहका नेपाली करिन्दरलाई व्यवस्थापन गर्ने जिम्मा लिएको पाइएको उनले बताएको हुन्। यसैबीच सुन तस्करी प्रकरणको अनुसन्धानमा संलग्न प्रहरी उपरीक्षक एसपी सञ्जय सिंह थापाका अनुसार दावाले एलेक्स भनिने याओ पुचेङसँग मिलेर सुन तस्करीको समूहको नेपालमा व्यवस्थापन मिलाएको समेत जानकारी प्राप्त भएको छ। एलेक्सले भने अनुसार नै उनले समूहका सदस्यहरूलाई चाहिने कोठा र भाडामा लिने काम गरेको पनि पाइएको छ। थापाले भने सुन घाल्नलाई व्यवस्थापन गरिएको टोखा र लाजिमपाट स्थित स्थानमा पार्क र भेटघाटको वातावरण पनि उनले नै मिलाउने गरेको पाइएको छ। दर्शकबिन, यसैबीच यता दिवंगत संविधान सभाका अध्यक्ष तथा नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङका दुवै छोरा नेपाल आइपुगेका छन्। नेपाल आए लगत्तै नेकपा एमाले पार्टी केन्द्रीय कार्यालय च्यासल पुगेर उनीहरूले बुबाको मुख हेरी पार्थिव शरीरमा श्रद्धाञ्जली दिएका छन्। स्वर्गीय नेमाङका जेठा छोरा मिङसो बेलायतबाट आजै केही बेर अघि नेपाल आइपुगेका हुन्। त्यस्तै कान्छा छोरा सुहाङ अस्ट्रेलियाबाट आइपुगेका छन्। बुबालाई श्रद्धाञ्जली दिने क्रममा उनीहरू केही बेर भावविह्वल भएका थिए। उनीहरूले बुबालाई श्रद्धाञ्जली दिँदै गर्दा उपस्थित अन्य नेता तथा कार्यकर्ता र विदेशी कूटनीतिज्ञहरूको समेत आँखा रसाएका थिए। नेमाङको पार्थिव शरीर अहिले निजी निवास बालुवाटार लगिँदैछ। बिहिबार बिहान 11 बजे पशुपति आर्यघाटमा उनको अन्तिम दाह संस्कार गरिने कार्यक्रम रहेको छ। दर्शकबिन, नेमाङको पार्थिव शरीर च्यासलबाट बालुवाटार लगिएको समेत खबर प्राप्त भएको छ। शिवाचन्द्र नेमाङको अन्तिम संस्कार हिन्दू र लिम्बू परम्परा अनुसार गरिने खबर प्राप्त भएको छ।